ल, उत्तर चाहियो, उत्तर। ल, उत्तर कति हुन्छ त्यो बक्सामा? हजुर हजुर, ल साथी हो, उत्तर कति हुन्छ भनौँ न, भनौँ, कोसिस गरौँ, बिग्रियोस् कि, यो लाज मान्नुपर्ने केही छैन। एलिसाले अघि नै मेरो एन्सर बिग्रिसक्यो, मलाई त लाज लाग्छ भन्नु।
मैले भर्खर जोइन गरेँ, यत्रो बेर के भन्नु, मैले केही सुनेको छैन।
ए ल ल ल, त्यो बक्समा कति लेख्ने, ल च्याटमा लेखिदिउँ। संसारको सबै केस यो चारवटा एक्जाम्पलले कभर गर्नेवाला छ, त्यो जुन जसमा मैले तेस्रो एक्जाम्पल दिएको छु है। ल, यो भएन, यो भएन के, यस्तो अल्छी पाराले पनि के भन्नु हौ। ल बरु त्यसरी भन्नु, त्यहाँ निशिताले जस्तै 44,000 नै जान्छ कि भन्दै त्यहाँ अचम्म हुँदै भन्नु, बरु भन्न चाहिँ पर्यो कि, कोसिसै छैन अनि कहाँबाट हुन्छ। ट्याक्समा अलिकति कोसिस गर्नु पर्यो कि, मिलाउनु पर्छ भनेर यहाँ भनिएको छैन, बिगार्न पनि पाइन्छ, बिगारेर पछि बुझ्दाखेरि सधैँ सम्झिन्छ, बरु त्यो हिसाबले सोध्दैछु। ल कसैले भनेन म आफै भनिदिन्छु, यो अचम्मको ब्याच रहेछ। ल है त, टोटल कन्ट्रिब्युसन इन इपिएफ कति भनिरहेको छ भन्दाखेरि ल कृतिकाले 22,000 भन्यो। ल ठिक छ। ल अब अरू धेरै अरू एन्सर मलाई अब खासै एक्सपेक्टेसन पनि छैन, यहाँ मूर्तिहरू पढिरहेछन् भन्ने मेरो बुझाइ हो सिम्पल। अब इन्ट्याक्टिभ त हुँदैन यो क्लास, मलाई थाहा छँदैछ, त्यसले गर्दाखेरि अबदेखि म क्वेसनै नसोधुला, सरासर भनिदिँदै पढाउँछु अबदेखि चाहिँ। त्यो कुरो पनि मैले बुझेँ, किनभने मूर्तिलाई पढाउँदैछु भन्ने कुरो मैले फिल गरिरहेको छु। अब म आफै भने एक दुईजना बाहेक अरू सबै मूर्ति नै हुन्। अब यहाँनिर के भनिएको छ भने टोटल कन्ट्रिब्युसन भनिएको छ। टोटल भनेपछि के बुझ्ने? टोटल कन्ट्रिब्युसन इन इपिएफ भनेको अफिसको प्लस आफ्नो, अफिस र आफ्नो गोजीबाट कति गएको छ टोटलमा? 44,000। भनेपछि अब विचार गर्नु पर्यो आधी आधी गयो है त। क्वेसनले केही नभनेपछि त आधी आधी जान्छ। भनेपछि आफ्नो पोर्सन कति रहेछ त? 22,000। अफिसको 22,000, आफ्नो कति 22,000 गरेर 44,000 गएको रहेछ, त्यो बुझ्नु पर्यो। भनेपछि यहाँनिर 44,000 डिभाइड बाई कति गर्नु पर्यो? 2 है त। किन भन्दाखेरि हाम्रो एजम्सन के हो भन्दाखेरि assume that employee and office contributed an equal amount। क्वेसनले केही नभन्दा अफिसले पनि 10%, कर्मचारीले पनि 10% हाल्छ, वा अफिसले 15% हाल्छ, कर्मचारीले पनि 15% हाल्छ है त, बराबर हाल्छ। सकियो। एन्सर कति नै आउँछ भन्दा एन्सर आउँछ 10,000। ल अब एक्जाम्पल 4 मैले यहाँ लेख्छु है त। अब एक्जाम्पल 4 चाहिँ यो मूर्तिहरू बाहेक अरूको लागि हो है त, मूर्ति बाहेक अरूको लागि, जो मूर्ति होइन उनीहरूको लागि हो यो। यो चारवटा एक्जाम्पल भनेको ब्रह्माण्डको सबै जुनसुकै क्वेसन पनि कभर गर्ने एक्जाम्पल हो। त्यसले गर्दाखेरि चारवटा एक्जाम्पल पार लाग्यो भने त्यो बुकमा भएका 30-35 वटा, 40-45 वटा क्वेसन हेरिराख्नु गरिराख्नु पर्दैन नेट स्यालेरी दिएको केसमा। ल, यो चाहिँ होमवर्क हो, ट्राई होमवर्क हो। मैले फेरि पनि भने, मूर्ति बाहेक अरूलाई चाहिँ ट्राई होमवर्क हो। मूर्तिहरू अब बोल्दै नबोल्ने मान्छेले के होमवर्क गर्लान्? मूर्तिहरूले चाहिँ भोलिपल्ट आएर यो हेर्दा भयो। भोलिको क्लासमा म गरिदिउँला, त्यही कपीमा छापे भइहाल्यो है त। अब नन मूर्तिहरूलाई मैले क्वेसन दिन चाहेँ। क्वेसन यस्तो छ, net salary received, net salary received। यदि क्वेसनले दसैँ बोनस रिसिभ गर्यो गरेन केही भनेन भने चाहिँ त्यो सरकारी कर्मचारी हो कि के हो, त्यो कुरो पनि हेर्नु पर्ला पक्कै पनि। ल है त, यहाँ माथि लेख्यो है, के लेख्यो भन्दा ल यति मात्र। अनि नेट स्यालेरी रिसिभ यति, employee works in private organization भन्यो भनेपछि दसैँ बोनस पाउँछ त? प्राइभेट अर्गनाइजेसन हो भनेपछि क्वेसनले केही भनेन भने दसैँ बोनस पाउँदैन, दसैँ बोनस पाउँदैन है त, पाउँदैन। If question is silent, यदि क्वेसनले केही भनेन भने, if question is silent, Dashain bonus पाउँदैन। मैले माथि if question is silent लेखेको छु है। क्वेसनले केही भनेन भने चाहिँ दसैँ बोनस पाउँदैन। प्राइभेट अर्गनाइजेसनमा काम गर्ने मान्छेले दसैँ बोनसै नपाउने होइन, क्वेसनले केही भनेन भने चाहिँ दसैँ बोनस पाउँदैन। त्यस पछाडि अर्को information, contribution to provident fund 10 percentage of salary and an equal amount was contributed by employer। भनेको के भनेको क्वेसनले? अफिसले कति कन्ट्रिब्युट गरिदियो? 10%। अनि कर्मचारीले पनि कति नै गर्यो? 10%। इक्वल अमाउन्ट भनेपछि कति नै त? त्यही 10%, that is 10% है त। अफिसले पनि 10%, कर्मचारीले पनि 10%। अलि पछाडि क्वेसनले भन्यो, income tax deducted, income tax deducted at source rupees 22,800। ल, अब यसको एन्सर राखिदिन्छु मैले। क्यालकुलेट नेट स्यालेरी हो। मिलाउन सकियो भने अहिले त्यही ग्रुपमा हाल्नु है त। मलाई हुन त आशा त छैन, त्यही पनि मिल्यो भने ग्रुपमा हाल्नु। Calculate gross salary per month, calculate gross salary per month। अनि त्यस पछाडि एन्सर म यहाँ लेखिराख्छु। यसको एन्सर हो 2,52,000, 2,52,000। अलि टेक्निकल छ, किताबमा यस्ता यस्तै क्वेसन पनि आउँछ, त्यस कारणले गर्दा मैले यहाँ राखिदिएँ। सिम्पल म्याथमेटिकल नलेजलाई अलिकति प्रयोग गरेर गर्नुपर्छ। अब प्रयोग गर्नु, मिल्यो भने ग्रुपमा पठाउनु, म हेरौँला है त। ल, आजलाई यति। होमवर्क नन मूर्तिहरूको लागि मात्र होमवर्क है, मूर्तिहरूको लागि मैले होमवर्क भनिनँ। हस्, thank you so much, आजलाई यति नै।